सुदूरपश्चिमका वरिष्ठ नेताहरू एक नजर यो पुलमा लगाउनुहोला। यो तपाईहरूको प्रदेशको पुल हो। 10 वर्ष भयो तर पुल बनेन।
यो सारा कमिसन तन्त्रले पुल बनिराखेको छैन। या राज्य पक्ष हो भनेपछि ठेकेदारलाई समयमा पैसा दिएर ल घर भन्नुपर्ने। यदि आफ्नो पक्ष हो, पेट भर्ने पक्ष हो भनेपछि ल पेट भर्यो केही छैन, हजुरको काम गर्ने मान्छे खायो अरे, तर पुल त बनिदिनु पर्ने। यहाँ हजारौँ जनताको हजुर भविष्यमाथि खेलवाड छ। यो सदरमुकाम बनेको भोजनीय हेर्नुहोस्। अब हिजोको दिनमा मिडियाले पत्र पत्रिकाले तपाईँलाई थाहा छ, यो ढुङ्गामा कैयौँजना।
दर्शकवृन्द नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरोकारका विषयवस्तु उठान गर्दै आएका छौँ। एउटा पुल बन्न यो देशमा 10 वर्ष लाग्छ। खबर भन्दा आफैलाई लाज लाग्ने यो कैलालीको भजनी नगरपालिकाको कान्द्रा नदीमा निर्माणाधीन पुल हो। यो 10 वर्षसम्म पनि अझै अधुरो छ। सुदूरपश्चिमका नेताहरू जो हुनुहुन्छ कृपया यहाँ एकपटक हेरिदिनुहोला। यो भजनी नगरपालिका कान्द्रा नदीमा रहेको यो पुल 10 वर्षसम्म पनि किन बन्न सकेन? समय थपेको थपे गर्ने ठेकेदारलाई कारवाही गर्ने को हो? किन अहिलेसम्म 10 वर्षसम्म पनि पुल नबनाउने ठेकदारलाई कारवाही भएन? यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। जनताको प्रश्न छ, दैनिक रूपमा हामी हिँड्छौँ तर यो पुल कहिले बन्छ? जनताहरूले आधा र अधुरो पुल हेरेर यो 10 वर्ष बिताएका छौँ। हाम्रा साथी रमित पाण्डे भजनी नगरपालिकामा पुग्नु भएको छ र त्यहाँ पुगेर जनतासँग कुरा गर्नु भएको छ कि यो पुलको विषय के हो, जनताको समस्या के हो। जनबोली टिम भजनी नगरपालिकामा पुगेर जनताका गुनासा सुनेको छ। सुरुवातमा राखौँ यो रिपोर्ट। सुन्दर सुदूरपश्चिमका वरिष्ठ नेताहरू एक नजर यो पुलमा लगाउनुहोला। यो तपाईहरूको प्रदेशको पुल हो। 10 वर्ष भयो तर पुल बनेन। नेता तपाई, मन्त्री तपाई, सांसद तपाई, मेयर तपाई, उपमेयर तपाई, तपाईहरूलाई हिँड्न त गाह्रो छैन होला, तर यो पुल नबन्दा कैलालीको भजनीका जनतालाई ठुलो समस्या भएको छ।
अब त्यो इस्टिमेट नबन्दासम्म अहिलेसम्म हामीले केही काम गर्न पाएका छैनौँ र अब कुन दिन अविरल वर्षा परेर यो जलमग्न हुन्छ अनि त्यतिखेर बालबच्चादेखि अब घरका अति आवश्यक सामग्री कुन ठाउँमा लैजाने भन्ने मनमा जतिखेर पनि केलाइरहन्छ।
अब सर 5 नम्बर वडा त विशुद्ध नदीले पारी छुट्याइदिएको रहेछ। हुलाकी राजमार्ग गर्ने पुल 11 वर्षदेखि त्यहाँ अलपत्र रहेछ। डुङ्गा कहिले चल्दैन, बिरामी हुँदा समस्या हुन्छ होला, स्कुलले बालबालिका आउन झन् समस्या होला।
हजुर, समस्या जनप्रतिनिधि त अब सरकारले तीन सरकारको अवधारणा ल्यायो, तर तीन सरकारमा के भयो भने चाहिँ यो कमाउने सिस्टम मात्रै ल्याइदियो जस्तो लाग्यो क्या। विकास गर्नका लागि रकम भएर बजेट भएर मैले कतिपय ठाउँमा विनाश देखेँ कि बजेटकै कारणले विनाश भएको छ। यही 5 नम्बर वडामा तपाईँको त यो तटबन्धन हुनको लागि असार 10 गते सम्झौता भयो, के अरे समिति गठन भएर 11 गते सम्झौता भएको छ। अब यहाँ भेल नदी जब भेल चलिरहँदा चाहिँ नदीमा चाहिँ तटबन्धनको योजना ल्यायो हेर्नुहोस्। यो भनेको कतिको जायज र अनजायज कुरा हो। गत वर्ष मुख्यमन्त्री आउँदाखेरि पुरा भेलमा हामीले हिँडायौँ हेर्नुहोस् होइन। अब त्यो अवस्थामा पुरा जनता पछाडि पनि लाग्यो मुख्यमन्त्रीको, केही आश गर्यो, तर उहाँहरूले आशा गरेको नै त्यो विलासमा परिणत गरिदिनु भयो कि।
गौरीशङ्कर, लेखराज भट्ट, खगराज भट्ट जति भट्टहरू छन् ती पनि आए, यहाँका तपाईँहरूका सांसद पनि आए, तर बनेन होइन।
बनेन। नआउँदा केही झन् बजेट पर्थ्यो, आउँदाखेरि झनै यहाँ कुनै बजेटै परेन।
काम गर्नेवालाहरूको पैसा नदिने अनि अल्पत्र भइजाने ठेकदारहरू धेरै आए धेरै गए भनौँ, यस्तै छ गतिविधि।
यो पुल हेरेर तपाईँको समय बित्दो होला होइन?
हजुर, एकदम पुल हेरेर नै समय बितिरहेछ।
पुल कहिले बन्ला र पारी तर्मला भन्ने लाग्छ कि लाग्दैन?
एकदम लाग्दै अब त गइसक्यो भनौँ लाग्दा, अरू सबै नदीहरूको भइसक्यो र यसकै लागि सरको भएको छैन।
आशा मरिसक्यो।
आशा भन्दा पनि एकदम निराशै भइसक्यौँ हामी, आशा मऱ्यो सर।
आशा मऱ्यो होइन?
हजुर।
अब विगतमा त यहाँ पुल थिएन, पुल बन्न लाग्यो भनेपछि कतिको उत्साह थियो त्यो समयमा?
त्यो समयमा त साह्रै उत्साह थियो सर। अब यहाँबाट के अरे त्यत्रो यो नदी तरेर जानु, विद्यार्थीहरू पढ्न उसलाई सर धेरै अप्ठ्यारो हुन्थ्यो। अब बन्छ भनेर एकदम सजिलो भएको थियो र अहिले त एकदम निराश गरिहाल्यो।
निराश भइहाल्यो होइन?
हजुर।
अब जस्तो अहिले त गाउँ गाउँमा जनप्रतिनिधिहरू छन्, यहाँबाट भोट हाल्नुभयो होला, जिताउनु होला भन्नुहुन्छ कि नै कहिले आफ्ना प्रतिनिधिलाई पुल कहिले बन्ने हो भनेर?
अब प्रतिनिधिहरूलाई भन्दाखेरि अब प्रतिनिधिहरू उहाँहरू भन्छ मेरो हामीहरूको हकमा छैन, अब यो अगाडिबाट नै हो। अब उहाँहरूले गर्ने अब खै गर्नुभयो कि गर्नु भएन त्यो।
पहल त गर्न सक्नुहुन्छ होला नि
हजुर, पहल त गरियो।
उहाँहरूले।
हजुर।
जस्तो त यो पुल नबन्दा सर दुःख लाग्दैन? यत्रो पुल बन्दै गरे
एकदम सर, साह्रै दुःख छ, दुःखभन्दा पनि सबभन्दा ठुलो दुःख छ सर यो। अब हामीलाई त्यो के अरे पारी जानलाई उताको लागि सब क्लियर छ र अब यहाँबाट जानको लागि यहाँ अब हामीले पैसा तिर्नुपर्छ डुङ्गामा।
डुङ्गा पनि कहिले चल्दैन होला नि।
कहिले चल्दैन, अब 5 बजे 6 बजेदेखि अब डुङ्गा चल्दैन, त्यस्तो अप्ठ्यारो छ,
इमर्जेन्सी काम पऱ्यो, बिरामी भएपछि के गर्नुहुन्छ स्कुल जाँदा आउँदा?
एकदम अप्ठ्यारो छ। अब रोक्नु पऱ्यो अथवा डुङ्गाको लागि कुर्नु पऱ्यो, अब बिहान हुन्छ कि साँझ हुन्छ त्यही छ।
कैलालीको भजनी नगरपालिका कान्द्रा नदीमा 2068 सालमा निर्माण सुरु भएको यो पुल 10 वर्षसम्म पनि बन्न सकेन। यो दोष कसको हो? के जनताको हो? जनताले नेता बनाइदिए, सांसद बनाइदिए, चुनावमा जिताएर पठाइदिए, अनि यो पुल बनाउने ठेक्का कसको हो? यसको जवाब जनताले अहिले खोजिरहेका छन्।
करिब आधा दर्जन ठेकेदारहरू यो ठाउँमा आए तर पुल बने बनेन। सायद गाडीमा हिँड्ने, चिल्ला गाडीमा कालो सिसा बन्द गरेर हिँड्ने सांसद मन्त्रीलाई त यहाँको पीडा थाहा नहोला, तर दैनिक हिँडिराख्ने जनताहरूलाई निकै कष्ट भएको छ।
राजनीति गर्नेको काम यो पुल निर्माणका लागि दबाब दिनुपर्ने होइन र 10 वर्षसम्म ठेकेदारलाई सम्झौता थपेको थपै गर्नेलाई कारवाही खोइ। कान्द्रा नदीमा निर्माणाधीन यो पुल निर्माण भए भजनी नगरपालिका वडा नम्बर 3 ठेकी र वडा नम्बर 5 नयाँ बस्तीलाई जोड्ने थियो। दैनिक सयौं मानिसहरू यस पुलमा हिडडुल गर्ने थिए, तर विडम्बना 10 वर्षसम्म पनि पुल नबन्दा जनता निराश भएका छन्।
नेपालीले नेपाली नै ठेका दिनुपर्छ भनेर चाहिँ नि आदर्शको भावना व्यक्त गर्छन् यहाँ। तर आदर्श कहाँ गयो त्यो? हाम्रो यहाँको मेयरलाई थाहा छैन, उपमेयरलाई थाहा छैन, नगरपालिकालाई मतलब छैन। साधारण जनताले बोल्दाखेरि कसैको मूल्य हुँदैन। अनि खोइ त उनीहरू काठमाडौँमा बस्ने, यहाँ कति भयो भएन हेर्न कहिले नआउने। अनि यो चाहिँ नि अहिले 13 वर्ष, कति 13 वर्ष हुन लागिसक्यो, मतलब 10-11 वर्ष पार भइसक्यो मानौँ।
11 वर्ष हो।
अब अहिलेसम्म मान्छेलाई यहाँको जनतालाई कतिसम्म चाहिने समस्या भएको छ। कुर्सीमा बस्नेलाई के थाहा, मोटर गाडीमा हिँड्ने मानिसलाई खालि पैदलमा हिँड्दाखेरि सडकको तातो के थाहा, उनीहरू त मोटर गाडीमा चढेका छन्, राजनीति गरेका छन्। अनि नेपालको ठेका उसैलाई दिनुपर्ने, काम काहीँ पनि नहुने, यो के हो? कति आदर्श, कति राष्ट्रभक्ति, कति देशभक्ति भयो त यहाँ?
कमिसनको चक्कर कि राष्ट्रभक्ति
कमिसनको चक्कर कि राष्ट्रको चक्कर हो यो? कमिसन कति मिल्यो मिलेन? या त भन्नुपर्दा के छ भन्दाखेरि मन्त्रीमण्डल पाल्ने त्यो भयो कि भएन, रकम त्यहाँ प्राप्त उपलब्ध भयो कि भएन?
हो।
या त हरेक साल मन्त्रीमण्डलले चाहिने ठेकादारबाट के कमिसन पाएर मन्त्रीमण्डलको खर्च बेहोर्ने सक्यो कि सकेन? यो किन हो त यो ढिलो हुने भनेको? यहाँको पुलको व्यवस्था त चाँडै गर्नुपर्ने हो। खै अरू ठाउँमा हाम्रो दल्लु साउदले, दलबहादुर साउदले बिजुलियाको कति दुईवटा पुल एकै सालमा तयार गर्यो, 2 करोड बोनस उहाँलाई मिल्यो। नेता कमजोरी भयो। अनि मन्त्रालयमा बस्ने नेताहरूको गफले मात्रै हुने हो र देश विकास? खालि कुर्सीको लागि लडेर मात्रै हुने हो देश विकास? देश विकासको लक्ष्य कहाँसम्म पुग्यो त्यो मतलब छैन। खालि कुर्सी तानातान गर्ने, आफ्नो राष्ट्रीयता देखाउने, तर भित्रैबाट के गर्ने भन्दाखेरि किडा पार्ने।
तपाईँका सांसदलाई पनि, यो क्षेत्रका तपाईँले जिताएका सांसद गौरीशङ्कर चौधरीलाई पनि कुर्सी चाहियो, एमाले जानुभयो उहाँ माओवादीबाट होइन?
हजुर, कुर्सीको लागि मात्र मतलब छ, यहाँको विकासको गतिविधि के छ कस्तो छ भन्ने कुरा केही मतलबै छैन।
त्यही त होला नि, कुर्सीकै लागि त होला।
कुर्सीको चुनाव जित्नको लागि मात्र यिनीहरू घर घरमा दैलो दैलो पुग्छन्, तर विकासको कार्यक्रम कतिसम्म पुग्यो, के छ कमी कमजोरी भनेर जनतासँग सोधपुछ गर्न कहिले आए? कहिले आएनन्। आदरणीय जनसमुदायहरू, यो मलाई मात्र होइन, हामी सबैलाई हो, यो सबैले विचार पुर्याउनु पर्ने कुरा हो।
हो
ल हेर्नुहोस्, यो 2068 सालमा यहीको सम्झौता भएको पुल अहिलेसम्म यो मुख दर्शाएर बसेको छ भन्ने पनि हामीलाई घिन लागिसक्यो।
हो।
यहाँको जनतालाई, प्रत्येक व्यक्तिलाई घिन लागिसक्यो। तर अझसम्म यो तपाईँको यो पुल बनेको छैन। यो सारा कमिसन तन्त्रले पुल बनिराखेको छैन। या राज्य पक्ष हो भनेपछि ठेकेदारलाई समयमा पैसा दिएर ल गर भन्नुपर्ने।
यति आफ्नो पक्ष हो, पेट भर्ने पक्ष हो भनेपछि ल पेट भर्यो केही छैन, हजुरको काम गर्ने मान्छे खायो अरे, तर पुल त बनिदिनु पर्ने। यहाँ हजारौँ जनताको हजुर भविष्यमाथि खेलवाड छ। यो सदरमुकाम बनेको भोजनीय हेर्नुहोस्। अब हिजोको दिनमा मिडियाले पत्र पत्रिकाले तपाईँलाई थाहा छ, यो ढुङ्गामा कैयौँजना घटना घट्यो। यही ठाउँमा करोडौँका गाडी छन्, घर देखेको छैन, पारी जान पाएको छैन। राति सुत्केरी महिलालाई ल्याउनलाई अप्ठ्यारो ढुङ्गाबाट ज्यानको बाजी राखेर सदरमुकाम भोजनी हो यहाँ ल्याउनु पर्ने हुन्छ। यति खेप गरेको छ जनताले, यति भुक्यो। हेर्नुहोस् यो पुल बनिदिएको भए हेर्नुहोस् हामीलाई अति राम्रो हुन्थ्यो। तपाईँ अरूभन्दा लम्कीदेखि लिएर यो सारा जनतालाई यति राम्रो हुन्थ्यो, तर बनिदिएन समयमा।
तर सर यो ठाउँ माओवादीकै सरकार छ, फेरि नारा पनि माओवादीकै लोकप्रिय नारा।
यो
यत्रो वर्ष 4 वर्ष त स्थानीय सरकार पनि कट्यो, यहाँका प्रतिनिधिको पनि 4 वर्ष कट्यो, वीरमान चौधरी, गौरीशङ्कर चौधरी।
गौरीशङ्कर आएन कि हजुरको, वीरमान आयो कि लेखराज भट्ट आएन कि को आएन यो ठाउँमा हजुरको? भोलि बनाउँछु भने तपाईँ, अब त्यो भोलि अझसम्म उहाँलाई आएको छैन, त्यो भोलि कहिले आउने हो होइन? अब माओवादी का पालामा हामी तपाईँ ढुक्क हुनुहोस्, सिंहदरबारको अधिकार स्थानीयमा आएको छ, तपाईँ ढुक्क बस्नुहोस्।
सिङ्गापुर बनाउँछु भनेर
हामी भोलि यसमा गाडी हणाल्ने बनाउँछौँ भने हामी ढुक्क भयौँ। हेर्नुहोस्, ओहो बनाउँदो रहेछ भन्ने।
माओवादीले त रातमै विकास गर्छु भन्थ्यो, रातमा पुल बनाउँछु भन्थ्यो।
अब समृद्धिका नारा बाँडे, हिजो समृद्धिका नारा बाँडे हेर्नु, त्यति बेला युरियाको मल 1800, पत्रकार महोदय 1800, अहिले त्यो युरियाको मल
हो,
2 मिनटपछि दिएँ।
3200 रुपियाँ। हामीले भन्यौँ तपाईँको समृद्धि कहाँ गयो त्यो?
डिएपी 5000,
हिजो त 1800को मल 1400मा ल्याउने भन्नुहुन्थ्यो, खोइ त त्यो डिएपी अहिले तपाईँको त अहिले 3200 युरिया हाल्नुपर्ने अवस्था आएको छ जनताले, कहाँ गयो त्यो समृद्धि तपाईँको भन्दाखेरि नै हाम्रो देशमा फ्याक्ट्री छैन या छैन ऊ छैन भन्ने सबै डकैती काम मात्रै भइराखेको छ सर।
डिएपीलाई 5-6 हजार। जनतालाई ठग्ने सर तपाईँहरूले।
ठग्नु बाहेक अरू 99% ठगिराखेको छ।
साह्रै कोही सुत्केरी ल्याउनु अप्ठ्यारो छ, कोही बिमारी ल्याउनु अप्ठ्यारो छ। अनि रातको बिचमा त्यो ढुङ्गावालाले पनि के भने नाउ ताला लगाएर हिँड्छ, अब त्यसलाई कहाँ खोज्न जाने होइन। त्यस्ताले जति आउँछन् कहाँ जोगी, जति जोगी आउँछन् कानै चिरिदिएका भने जस्तो यो
सुत्केरी हुँदा राति आउँदा समस्या छ, बिरामी ल्याएर आउँदा डुङ्गा चल्दैन राति,
बिमारी ल्याउँदा सुत्केरी चल्दैन, त्यसलाई खोज्न जानु पऱ्यो। उहीको घर भजनी छ अनि पडडियामा छ उहीको घर होइन, वार्ड नम्बर 3 मा। अब उसलाई कहाँ खोज्न जाने यहाँ वारीबाट बडो समस्या छ हामीलाई। त जति जोगी आउँछन् कानै चिरिरहेका आउँछन्, जति जोगी आउँछन् कानै चिरिरहेका। यहाँ कैलालीको भात पाएर हो के, यहाँका जनताहरू नेताहरूको कमजोरी हो के, अनि यहाँका मेयरहरूको कमजोरी हो के भन्छन् के आज यहाँ गर्छौँ भोलि यहाँ गर्छौँ पोरु यहाँ गर्छन्। अब यहाँ कुलो खनिएपछि 5-5 हजार 20-20 हजार रुपियाँ एकजना खाइहाल्छन्। त्यस्तो जडान खनिएपछि त्यहाँनिर बाँडफाँडहरू खाइहाल्छन्। रात आयो, रातको पैसा पनि बाँडफाँडहरू खायो होइन।
जग्गा नपाएको
यहाँ कहिले काहीँ कुनै पाएको छैन जनताले
काम गरेको त्यो पास नगरेपछि इन्जिनियरलाई पैसा खुवाएर पास गरिहाल्छन्।
होइन। अब इन्जिनियरलाई अहिलेसम्म काम गरेको कहाँ त्यो काम भएको छैन, इन्जिनियरलाई पैसा खुवायो होइन, पैसा खुवायो, उनले कसरी इन्जिनियरले पास गर्यो। त्यसै यो पुल पैसा खुवाउँछन्, पास गरिदिन्छन्, हिँड्छन्।
त्यो अवस्था छ यहाँ।
यहाँ त्यस्तो अवस्था छ, सारा जनतालाई बिक्री गरेर हिँड्ने काम छ होइन।
कान्द्रा नदीको पीडाले आजित भएका जनता पुल निर्माणको काम सुरु भएपछि खुसी भएका थिए, तर नदीमा निर्माणाधीन पुलको संरचना हेर्दा हेर्दै 10 वर्ष पुगेर पनि पुल निर्माण नभएपछि अहिले निराश भएका छन्।
बनेखेरि नयाँ जमाना आज जस्तै गेटामा गएँ एक फेर हजुर है, एक आँखो नदेखे होइन, नदेखेपछि अब देखिँदैन थियो, नदेखेपछि ऊ गएपछि अब आँखो नदेखेपछि तपाईँको अनुहार देखेन, अर्को नदेखेपछि होइन अन्धाधुन छ मान्छेले आँखो गाडिसकेपछि त नयाँ जमाना पाए जस्तो हुन्थ्यो नि। त्यस्तै पुल यो बनेखेरि त हामी पनि त सोच्ने थियो नि त, ठिक हो हामी पनि होइन बनाए जस्तो लाग्ने थियो त, के गर्ने त।
प्रचण्डले सिंहदरबार बनाए जस्तो लाग्छ भने।
त्यो मुखले भनेर प्रचण्डले भने त भएन, बनाए पो देखिए हुने सिंहदरबार जस्तो नि।
कति 1-2 साल उहाँले काट्नुभयो।
यहाँ तेरो पाला आएर
त्यसपछि नरेन्द्र रावत भन्ने तपाईँ झापाको मान्छे, उहाँले तपाईँको 1-2 वर्ष उहाँले नै फेरि काट्नुभयो।
जे अनुको भाग आउने थिएन, आएपछि भाग दिने
उहाँले 2.5 वर्ष उहाँले काट्दाखेरि 1-2 स्पेन चाहिँ हाल्यो उहाँले।
लेखिसकेन।
फेरि बिचमा खोइ के भएर अहिले चाहिँ लक्ष्मण खड्का एउटा अर्को ठेकादार आए, उहाँले एउटा क्याप खालि क्याप गरेको छ।
अब ढलान गर्छु।
कहिले जानुभयो उहाँ?
हजुर, खड्का चाहिँ तपाईँको भयो एक महिना लम्बा, एक महिना भइहाल्यो होला, एक डेढ महिना भयो निक्लेको उहाँ।
खड्का कहिले आएर कहिले जानुभयो?
अब आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, यसो साइडबाट हेर्छन् अब गइहाल्छन्, त्यसो खासै केही छैन। अब
यहाँको नगर प्रमुखसँग कहिलेकाहीँ कुरा हुन्छ कि नै हजुरको यो पुलको विषयमा? पुल त बनेन मेयर साहब भन्ने हुन्छ कि नै?
त्यसो त खासै भएन। मेयर साहबसँग आएर मेयर साहबले पनि उहाँ मिडियासँग बोल्नुभयो, धेरैसँग धेरै उहाँ मिडिया पत्रकारसँग उहाँ आएर सँगै कुरा गर्नुभयो। अब पुल बन्ने हिसाबमा भने हो। अब खासै अब त्यति कुरो जानकारी माथिबाट खासै अहिलेसम्म केही पहल त्यसो गरेकै छैन,
आँखाले पुल बन्ला बन्ला भन्यो, बनेन।
बनेन। हजुर, बन्ने त तपाईँको सेटिङ भएर म ढलान गरेर छोड्छु भन्ने मान्छेले पनि अहिलेसम्म सेटिङ हालेर त्यो सेटिङ उखाड्नुपर्ने अवस्था किन आयो के आयो भन्ने हामीलाई त्यो पनि थाहा छैन। नत्र त यति बेलासम्म त तपाईँको एउटा स्प्यान हालेर दुईवटा भयो, एउटा अर्को हाल्नलाई सेटिङ गरेको तयारी गरेको खोलेर फाल्यो। अब कारण के खोइ कसो हजुरको त्यो पनि अब भन्नुपर्ने हो हजुर होइन।
ल ठिक छ,
समस्या भनेको दुवै पक्षबाट दुवैतिरबाट आउन जानलाई धेरै समस्या छ हजुरको होइन। अब डुङ्गा तर्नुपर्ने दुवैतिर डुङ्गा छ, झुलुङ्गे पुलको पनि त्यस्तै छ हजुरको। अहिले 2-3 वर्ष लमसम कति भयो त्यो हुँदाखेरि पनि अहिलेसम्म झुलुङ्गे पुल पनि बन्न सकेको छैन। अब चाहिँ तपाईँको 3 नम्बर उताबाट खोइ अब हिजो अस्ति गएर अब सामान के कसो सामान आयो भन्ने बुझिएको छ। अब झुलुङ्गे पुलको एउटा चाहिँ बन्ने अवस्था सुन्नमा आएको छ। अब खोइ के कसो हुन्छ हजुरको।
ल ठिक छ। ठेकेदारहरूको नम्बर त छैन होला यहाँसँग।
नदीको किनारमा आएर अनुगमन गर्ने सरकारले ठेकेदारलाई हकार्न सक्दैन। 10 वर्ष सरकार र जनतालाई ठग्ने ठेकेदारलाई राजनीतिक दलकै संरक्षण छ। दुःख जनतालाई हो। हरेक दिन कान्द्रा नदी वारपार गर्नेको कथा बेग्लै छ। नेताको अभाव भयो भनौँ भने देशको बागडोर सुदूरपश्चिमका नेताहरूले सम्हालिरहेका छन्। सुविधा भयो भनौँ भने 10 वर्षसम्म पुल बन्न सकिरहेको छैन। त्यसैले 10 वर्षसम्म बन्न नसकेको यो पुल निर्माणका लागि यो देशको सरकारले दबाब दिन जरुरी छ। निर्माण कम्पनीलाई समय थपेको थपै गर्ने होइन, समयमै काम नगर्ने ठेकेदारलाई तुरुन्त कारवाही गरी अर्को ठेकेदारलाई जिम्मा दिन अहिलेको आवश्यकता छ। दर्शक महानुभावहरू, जनबोलीमा तपाईलाई हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ, हामीले यस विषयमा हुलाकी राजमार्ग धनगढी कार्यालयका इन्जिनियर पदम बढैसँग कुराकानी गरेका छौँ कि किन यो पुल बनेन। हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ पदम मडै। पदमजी, जस्तो यो 10 वर्षसम्म पनि यो पुल किन बनेन, सुरुवात यसैबाट गरौँ।
10 वर्षमा पुल हाम्रो यो चाहिँ 68 सालमा 68 जेठमा ठेक्का भएको थियो यसको होइन। ठेक्का भइसकेपछि यो पहिलाको जुन ठाउँमा पुलको डिजाइन भएको थियो त्यो ठाउँमा पछि हुलाकीको एलाइनमेन्ट चेन्ज हुँदाखेरि त्यो पुललाई पनि त्यसको ठाउँ चेन्ज गर्नुपर्ने भयो। र पुलको ठाउँ चेन्ज गर्दाखेरि जब हामी रिभाइज डिजाइनमा गएपछि त्यसको फाउन्डेसनको टाइप नै चेन्ज गर्नुपर्ने भयो। सुरुमा हाम्रो ओइल फाउन्डेसन थियो होइन, र पछि आएर ओइललाई चाहिँ हामीले पाइलमा कन्भर्ट गर्नुपर्ने त्यो बेला देखियो। त्यो डिजाइन चेन्ज गर्नलाई हामीले यहाँबाट गरेर नहुने, त्यसको लागि त्यो विभिन्न प्रक्रियाहरू पार गर्दै झन्डै हामीलाई 4 वर्ष लाग्यो। र त्यसपछि जब हाम्रो 72मा रिभाइज डिजाइन भइसकेपछि त्यसले पहिलोपल्ट फेरि म्याद यो पुलको टाइम भनेको जम्मा 2.5 वर्ष 30 महिनाको थियो। त्यसले गर्दा उसले 75 असारसम्म उसले म्याद पायो। 75 असारमा यो पुल सिद्धिनु पर्थ्यो हाम्रो। र तर उसले जब उसको प्रगति देखिएन, हामीले 74 चैतमा चाहिँ पत्रिकामा यसलाई त कारबाही गर्नुपर्छ कन्ट्र्याक्टरलाई भनेर हामी चाहिँ ठेक्का तोड्नतिर पनि गइयो। त्यसको लागि हामीले पत्रिकामा उसलाई जब त्योसँग हाम्रो सम्पर्क भएन, पत्रिकामा हामीले निकालेर अब यसलाई कारबाही गर्नुपर्छ भनेर लागेका थियौँ। र त्यही बेला नै हाम्रो त्यसको केही समयपछि सार्वजनिक खरिद नियमावलीको नवौँ संशोधन आउँदाखेरि सम्पूर्ण ठेक्काहरू जति पनि जीर्ण अवस्थाका ठेक्काहरू छन् तिनीहरूलाई 1 वर्ष म्याद दिने भनेर निर्णय भइसकेपछि त्यसपछि चाहिँ 2077 माघसम्म उसले चाहिँ म्याद पायो। अब 2077 माघसम्म त हामीले कारबाही गर्न पाइएन। र त्यो
होइन, पहिला तपाईँले यो काम भएन भन्ने कुरा त जानकारी माथि पनि गराउनु भएको थियो होला नि त। यो कामै नगर्ने ठेकदारलाई कामै जब ठेकदारले काम गरेन,
होइन सबै गएको छ त्यो काम नभएर हामीले काम गरेन, अब यसबाट काम हुँदैन भनेर हामी चाहिँ ठेकेदारको ठेक्का तोड्नतिर लागेका थियौँ होइन।
त फेरि पनि थप्न मिल्ने हो।
त्यसपछि त्यसको जुन मेन पार्टी हो त्यसमा तिनवटाको जेबी छ, एउटा लामाको, साल्पा, शेर्पा र बिरुवा।
अब त्यसमा चाहिँ दुईटासँग कन्ट्याक्ट
होइन, मैले बुझ्न खोजेको जस्तो तपाईँ काम भएन भन्ने थाहा छ, त्यहाँ तपाईँहरू बेला बेलामा अनुगमन गर्न गइराख्नु भएको छ, त्यो प्रगति विवरण त तपाईँले माथि केन्द्रमा पनि पठाउनु भयो होला नि त, कामै नगर्ने ठेकदारलाई पनि थप्नुपर्छ भने हो।
हो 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 हरेकपल्ट यस्तो रुल हो। यसलाई चाहिँ हामीले यसलाई चाहिँ प्रत्येक महिनैपछि यसको प्रगति पठाउनु पर्ने हुन्छ। र यसपछि हाम्रो जब जुन पुरानो उनीहरूले चाहिँ एउटा अर्कै मान्छेलाई दिएको रहेछ त्यो बेला विकास झा भन्नेलाई होइन। अनि त्यसपछि जब त्यो बिरुवा कन्स्ट्रक्सनले के भन्यो भने अरूले काम नगरे पनि म फर्म बचाउनको लागि म आफै काम गर्छु र म टाइममै सिद्ध्याउँछु भनेर उसले एउटा कमिटमेन्ट गरिरहेको छ हाम्रो हुलाकी निर्देशनालय टेकुमा होइन। त्यो बेला हाम्रो चाहिँ हुलाकीको निर्देशक हाम्रो हाकिम साहब सबै बसेर एउटा निर्णय गराए।
मुख्य ठेकदार चाहिँ गरेन, पेटी ठेकदारले काम गर्ने भयो।
होइन, पहिला पेटीले गर्थ्यो सुरुमा होइन। जब 75 पछि चाहिँ त्यो जब कारवाही हुने स्थिति आएपछि चाहिँ ऊ आफै आउँछु भन्यो, उसले आफैमा पनि तिनवटा मध्ये बिरुवाले मात्रै आउँछु भन्यो, अरू त सायद दुईवटा त ब्ल्याक लिस्टकै छन् क्या त्यो मध्ये पनि होइन। एउटा अब बाँकी भनेको बिरुवा हो होइन। अनि बिरुवाले के भन्यो भने म यसलाई ब्ल्याक लिस्ट हुनुभन्दा म आफै काम गर्छु, यसलाई ल काम यसलाई ब्ल्याक लिस्ट नगरिदिनुहोस् भनेपछि हामीले त ठिकै, त्यसो भए तपाईँ यदि गर्न सक्नुहुन्छ भने हामीलाई टाइम दिएको हो। र त्यही अवधिमा जब उसको एक वर्ष म्याद थप्यो, थपेपछि त उसले अब यो कोभिडले त्यो कोभिडभन्दा पहिला त्यसले चाहिँ 2077 माघसम्म उसले चाहिँ टाइम पायो।
नै सुरुवातदेखि नै जुन हिसाबमा तपाईँले भन्नुभयो यो पुल त सुरुवातदेखि नै ठेकदारले सन्तोषजनक हिसाबमा काम गर्न नसकेको अवस्था देखिन्छ।
त्यो पाएपछि उसले के प्रगति होइन, त्यसपछि चाहिँ हो काम गरेन, त्यसमा 100% ठेकेदारकै लापरवाही नै छ होइन।
हो त हो, तपाईँहरूले के रिपोर्ट प्रस्तुत गर्नुभयो, केन्द्रमा के पठाइदिनु भयो भन्ने कुरा हो कि मूल कुरा त तपाईँहरूले के हेर्नु?
होइन, केन्द्रमा हामीले यो ठेकेदारले काम गरेन, यसबाट काम हुँदैन, ठेक्का तोड्नुपर्छ भनिसकेपछि चाहिँ त्यसो भए अब यसको प्रक्रिया छ, यसको लागि पहिला त हामीले पत्रिका पनि निकाल्नुपर्छ
अब हरेक महिना चाहिँ हामी हरेक महिना हेर्न गयौँ पनि भन्नुभयो तपाईँले, महिना महिना हेर्न गयौँ सन्तोषजनक भएन पनि भन्नुभएको छ भने, अनि सन्तोषजनक भएन भने त्यो ठेकदारले फेरि ठेक्का पाएको पाए, थपेको थपे, कसको कमजोरी कारण भयो खास?
छैन हो हामी होइन। त्यसमा हामीले कारवाही गर्नको लागि नै अब त्यसपछि हामीले प्रक्रियामा जाँदाखेरि पहिलो प्रक्रिया भनेको उसलाई बोलाउने, उसले त्यति काम अझै पनि गरेन भने पत्रिकामा निकाल्ने, सूचना निकाल्ने होइन। त्यसपछि पनि आएन भने त्यसलाई हामीले कालसूचीको लागि सिफारिस गर्ने हो। हामीले पत्रिकासम्म त आइसकेका थियौँ हामी कारवाहीको लागि, ठेक्कै तोड्नुपर्छ भनेर नै लागेका थियौँ हामी। त्यसपछि त अर्को ठेक्का लगाउनु पर्छ कि भनेर अर्को ठेक्का अनि
अब एउटालाई ठेक्का तोड्न पनि पदमजी यत्रो समय लाग्ने हो खास चाहिँ?
होइन, ठेक्का तोड्नको लागि त्यो बेला हामीले जुन पत्रिकामा निकालिसकेको जुन यो म्याद थप गर्ने भन्थ्यो नि पुरानो ठेक्काहरूलाई, त्यसले गर्दा हामीले फेरि अब उसको म्याद हुँदा हुँदै पनि अब उसले त्यसपछि चाहिँ जब आफै मेन
सरकारले जो नियम बनायो एक वर्ष थपियो, तपाईँहरूले यो गलत छ भन्दा भन्दै पनि थपिएको हो
गलत भन्दा पनि जब त्यो मेन ठेकेदारले म आफै आएर काम गर्छु भनेर उसले के काम पनि गर्यो,
होइन? गलत त गलत भयो नि त, पुल नबन्नु गलत भएन, पुल नबन्नु त गलत भयो नि त पदमजी।
गलत भयो। त्यही त अब उसले चाहिँ त्यही त त्यसपछि
सुरुबाटै तपाईँको आफ्नै अन्तर्वार्ता तपाईँले पनि अहिले के भन्नुभएको छ भने सुरुवातदेखि नै यो चाहिँ सन्तोषजनक थिएन भन्नुभएको छ।
लापरवाही भयो,
त्यो भने त जनतालाई दुःख दिने काम ठेकदारले गर्यो नि त त्यो।
हो भयो भयो गर्यो।
आज यो अवस्थाको जिम्मेवार को अब?
दुःख त पाइहाल्यो। अहिलेसम्म जनताले पुल भइदिए अब यस्तो शास्ति बेहोर्नु पर्दैन।
आज जुन अवस्था आइपुग्यो नि, आज जुन अवस्था आइपुगेको छ यसको जिम्मेदार को हो खास चाहिँ?
अब यसको प्रमुख जिम्मेदार त निर्माण व्यवसाय नै हुन्छ, दोस्रो जिम्मेदार त कार्यालय पनि हुन्छ, किन काम गराउन सकेन भन्ने कुरो उठ्छ होइन। यसको लागि हामीले अब भन त्यसपछि म्याद थप भएपछि अनि त्यसपछि त काम पनि भयो, अलिकति के काम होला जस्तो भयो, अलिकति स्पिडले बढेपछि अब काम हुन्छ कि भन्ने अब त्यो ठेक्का तोड्दा पनि झन् ढिलो भने नयाँ ठेक्का लगाउन होइन। अब हाम्रो एक वर्षभित्र भइहाल्छ भने किन ठेक्का तोड्ने, ल ठिकै त्यसलाई अब जरिवाना तिराएर भए पनि हामी अब काम गराउँ भन्न त्यो लाग्यो होइन। त्यो लाग्दा लाग्दै उसले चाहिँ फेरि म्याद पाइदिएपछि अनि त्यो विषय पनि त्यति सन्तोषजनक गरेन भन्नाले उसले काम त गर्यो, पहिलाभन्दा त अलिकति राम्रैसँग गर्यो, पहिला त केही पनि भएको थिएन होइन। अहिले हाम्रो 4वटा स्पान मध्ये जम्मा 100 मिटरको पुल हो, 50 मिटर पुल बनिसकेको छ, 50 मिटरमा बाँकी हो हाम्रो
समस्या के भइदियो भने अब यो देशमा प्रदेश सरकार छ, स्थानीय सरकार छ, ठेकदारले काम गरेकै गरेन भन्ने पनि आँखा चिम्म लाएर बसिदिने भयो सबै निकाय। समस्या त जनतालाई भयो नि खास चाहिँ।
होइन। यसमा प्रदेश सरकारले पनि चासो लिएको विषय हो यो। यसमा मुख्यमन्त्रीज्यूले दुईपल्ट गइसक्नु भएको छ हामीहरूसँग भिजिटमा होइन।
अब मुख्यमन्त्रीज्यू त्यहाँ दुईपल्ट जानुभयो, 10 वर्ष भयो, एउटा पुल बनाउन जब चाहिँ 10 वर्ष लाग्छ भने चाहिँ 4 वर्ष त्यो समय भयो भने पछिल्ला दिनहरूमा बनाउन सक्नु पर्थ्यो।
लाग्दैन कि त अब त्यो 2.5 वर्षमा बन्ने पुललाई अब उसले चाहिँ के अरे लापरवाही त गरेकै छ। अब यसमा पनि अलिक के भयो भने त्यसपछि चाहिँ जब उसले काम अलिकति स्पिड बढाएको थियो, बढाएपछि कोभिडले गर्दा पनि केही 1-2 महिना चाहिँ असर भयो, उसो धेरै त हामीले दिएनौँ होइन।
यो भजनीमा जुन यो कान्द्रा नदीको पुल छ नि पदमजी, योभन्दा पछाडि सुरुवात भएका पुल निर्माण गरेर सर गाडी हिँडिसके, थुप्रै उदाहरण छन् देशमा, तर भजनीको पुल बनेन।
हिँडिसक्यो। हो हो हो
अब तपाईँ भन्नुहुन्छ मुख्यमन्त्रीज्यू जानुभयो, म त भन्छु प्रदेश सरकारले के हेऱ्यो, त्यहाँका माननीयले के हेरे।
होइन, उहाँले पनि ल यसलाई कि त बनाउनुहोस् होइन भने ठेक्का तोड्नुहोस् भन्नुभयो उहाँले पनि होइन। उहाँले पनि निर्देशन चाहिँ दिनुभएको थियो।
अब कहिलेकाहीँ अब खोलाको डिगमा लाएर हेर्ने फरकदार भयो, तर जनताले कति दुःख पाछन्, डुङ्गा चढ्नु पर्नेछ, मुटुमाथि ढुङ्गा राखेर डुङ्गा चढ्नुपर्ने परिस्थिति जनतालाई छ।
छ हो, वास्तवमै छ।
यो पीडा कसले बुझ्दिने भन्ने हो। तपाईँ अब त्यहाँ कार्यालय भएको नाताले अब अलिकता म तपाईँसँग गहिराइमा गएँ कि अब हो के समस्या के हो र अब कहिलेसम्म यो पुल बन्नेवाला छ, तपाईँ बताइदिनुहोस् त।
हो हो। अब यस्तो छ, अब यसमा अब यस्ता जस्तै अहिले हामी अब ठेक्काको तोड्ने प्रोसेसमा गयो भने हाम्रो अब नयाँ ठेक्का लगाउन फेरि अर्को ठेकेदारले आउनु पर्यो, अर्को ठेकेदार पनि फेरि राम्रै पर्छ भन्ने पनि छैन, जस्तो पनि पर्नु सक्ला होइन। यदि हामीले अब यही ठेक्काबाट हामीले यो वर्षभित्र पुल बन्यो भने किन ठेक्का तोड्ने भन्ने कुरो हाम्रो अहिले पनि अब ठेक्का तोड्ने कि भन्ने कुरो पनि उठेको छ अहिले होइन हाम्रो अफिसमा। तर के भने
अहिलेको काम के हो, सन्तोषजनक काम हो या चाहिँ त्यहाँ ठेकदार गायब अवस्थामा छ?
होइन, काम त सन्तोषजनक छैन। हामीहरूको त के थियो भने 2077 वैशाखमा हामीले गाडी चलाउन खोज्ने हिसाबले पहिला काम गरेको, बिचमा आएर उसको चाहिँ अलिकति किन उसले स्लो काम गरिदिएर बिचमा रोकिएको हो होइन। यसपालि जम्मा पोहोर साल एउटा स्ल्याब गर्यो, यसपालि एउटा स्ल्याब गर्यो, त्यसपछि गर्न सकेन उसले। अब अलिकति फाउन्डेसनमा काम त सकिसक्यो।
अहिले पनि सन्तोषजनक छैन काम चाहिँ, फ्याट भन्नुपर्दा।
छैन छैन। अहिले पनि उसले के कमिटमेन्ट गरेको छ भने म चाहिँ अब काम सुरु गरेको भन असोजबाट म सुरु गर्छु, मैले 5 महिनाभित्र मैले पुल तयार गर्न दिन सकेन भने मलाई चाहिँ कालसूचीको लागि सिफारिस गर्दा मलाई आपत्ति हुने छैन भनेको छ उसले अहिले पनि के।
पदमजी, मलाई एउटा कुरा एउटा सरल रूपमा जनतालाई बताइदिनुहोस्, यो कहिलेकाहीँ ठेकदारहरूले जो अनुगमन गर्ने निकाय हुन्छ त्यहाँ अलिअलि माथि आर्थिक प्रलोभन देखाएर पारिदिन्छन् कि या तपाईँहरूले बढाइदिनुहुन्छ कि या रिपोर्ट राम्रै दिनुहुन्छ कि, यो सवाल किन बेला बेलामा चाहिँ ठेकदारकै हातमा चाहिँ यो निर्णय पुग्छ खास?
अनि यसो अब ठेकदार नै अब उसले काम नगर्दा के गर्ने त? अब उसले हामीलाई के प्रलोभन दिए भए त हामीले ल चाँडो ल उसले चाहिँ ल ढिलो गर भने एउटा कुरो हुन्छ। हामीले उसलाई पटक पटक पत्र काटेका छौँ, उसलाई हामीले हप्तै पछि अहिले पनि हामीले माथि रिपोर्टिङ गर्नुपर्छ यसको प्रगति कति छ के छ भनेर होइन। यसमा त हामीले ठेकदार यति जवाब दिएका छौँ कि हामीले होइन, उसले हामी
तपाईँहरू मुख्यमन्त्रीसँग बस्दाखेरि यो ठेकदारले काम गरेन, यो त गलत भएको छ भनेर भन्नुहुन्छ प्रदेश सरकारलाई?
त्यो त हामीले प्रत्येकपल्ट भनेको छ, यसमा चाहिँ ठेकदारकै गलत छ भनेकै छौँ हामीले। हामीले त यतिसम्म भने जब अस्ति त्यो लकडाउनको बेला पनि अरूले पास नदिए केसमा पनि हामीले सिडिओ साहबसँग मिटिङ बसेर अरूलाई नदिए पनि यो पुल चाहिँ यस्तो यो अब सामाजिक महत्त्वको छ हाम्रो हुलाकीको, अरू अहिले चाहिँ कतै पनि रोकिँदैन। हाम्रो रोकिने भनेको त्यही पुलले गर्दा मात्रै हाम्रो हुलाकी क्रस हुन सकेको छैन कैलाली जिल्लामा होइन। भनेपछि हामीले यसलाई त यस्तो यस्तो समस्या छ, यसलाई हामी गर्नु के गर्नुपर्छ, कसरी त्यो सुरक्षाको मापदण्ड कसरी अप्नाउने त्यो बरु त्यहाँतिर जाउँ, यसलाई काम नरोकौँ भनेपछि सिडिओ साहबले पनि सबैतिर आदेश गरेर यसलाई एक दिन पनि उहाँले चाहिँ रोक्नु भएन, जम्मा 2-3 दिन मात्रै रोकिएको होइन।
अब यो पुल, अब मैले यो पुल अब वर्ष कति लाग्ने हो पदमजी?
उसको
तपाईँ त हेर्नु भएको छ, अनुगमन जानुहुन्छ, अरू 10 वर्ष लाग्ने हो पुल बन्न भजनीमा?
10 वर्ष लाग्दैन, अब हाम्रो 2078 भित्रै हाम्रो पुल बन्छ यो।
अब तपाईँहरूलाई त 10 वर्ष डोलाइसक्यो नि ठेकदारले, अब अरू 10 वर्ष फेरि जाने हो।
होइन, त्यो अब कसरी बस्दैछन् विभिन्न फ्याक्टरहरू छन् होइन। अब त्यो ठेकदारको लापरवाही, अब त्यो बेला अर्को ठेकदार थियो, अब उसको चाहिँ मेन पार्टी पनि आएको छ अहिले, त्यसपछि चाहिँ अलिकति केही प्रगति भएको छ।
अब कति लाग्ला तपाईँको अनुभव? अब यो ठ्याक्कै चाहिँ भविष्यवाणी नगरौँ, तर तपाईँको अनुगमनले तपाईँ यसो अनुगमन पनि गरिराख्नु भएको छ, अब कति वर्षमा भजनीमा पुल बन्ला त्यो चाहिँ कम्प्लिट रूपमा?
अब हाम्रो जम्मा होइन, अब त्यहाँ जस्तो हो त्यो पुल हाम्रो 2078 भित्रै कम्प्लिट हुन्छ।
ए 2078मा चाहिँ भजनीका जनताले त्यो हिँड्न पाउँछन् होइन?
यसको चैतभित्रै हाम्रो कम्प्लिट हुन्छ, किनभने हाम्रो फाउन्डेसनको सुपर स्ट्रक्चर मात्रै दुईवटा स्ल्याब मात्रै बाँकी, अरू हाम्रो पुलको केही पनि काम बाँकी छैन पुल चढाउनको लागि। त्यसमा दुईवटा स्ल्याब हो हाल्नुपर्ने।
हामी लगातार अब यो तपाईँसँग हामी निरन्तर हुन त यो विषयमा बहस पनि गर्नेछौँ, लगातार अब यो भजनीको पुलमा हामी निगरानी पनि गरिराख्नेछौँ। यो कम्तीमा 78 भित्रै पुल बनोस् है।
हो हो छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि हामीले कैलाली क्षेत्र नम्बर 3 का प्रदेशसभा सदस्य वीरमान चौधरीसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ कि यो पुल बनाउनमा किन दबाब पुगेन, यो सवाल हामीले वीरमान चौधरीसँग पनि राख्ने प्रयत्न गर्दैछौँ। प्रदेश सरकार के हेरेर बसेको छ र अहिलेसम्म यो विषय किन उठान भएन र 10 वर्षसम्म पुल किन बनेन? वीरमानजी, जस्तो अब तपाईँ आफै पनि त्यो क्षेत्रबाट जनप्रतिनिधि हुनुहुन्छ, अहिलेसम्म पुल त्यहाँको किन बनेन, तपाईँले दबाब किन दिन सक्नु भएन?
अब योभन्दा अगाडि चाहिँ टेकीको पुल खास गरेर कात्रा नदीमा 2067-68 सालको बजेट चाहिँ म परेको र त्यो बजेट कार्यान्वयन हुँदाखेरि एकदम कम्पनी नै चाहिँ अप्ठ्यारो कम्पनी फेला परेर चाहिँ काम सम्पन्न नगरेको। त्यो
अठवारो कम्पनी फेला पर्यो कि या फेला पार्नुभयो?
होइन, अप्ठ्यारो कम्पनी फेला पऱ्यो। अब टेन्डर गर्दाखेरि उसैले घटी घटाउमा लियो होला। अब सरकारले टेन्डर निकाल्यो, टेन्डर लिँदाखेरि उसलाई चाहिँ अब पर्यो। परिसकेपछि अब अहिलेसम्म काम सम्पन्न गरिसकेका छैन। गत असारमा चाहिँ 10 वर्ष पुग्यो भनेर मिडियाहरूले लेख्नुभयो साथीहरूले। तर त्यो सबैभन्दा कुरा ठुलो कुरो के छ भने नेपालको 10वटा पुल मध्येको बन्नै नसकेको मध्ये यो हाम्रो कान्द्रा नदी कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 3 र 5 को बिचमा पर्छ। त्यो करिब करिब अब 12औं आर्थिक वर्षमा प्रवेश गर्यो, 11औं आर्थिक वर्ष क्रस गरिसक्यो।
12 वर्षसम्म तपाईँ आफैले भन्नुभयो, अघि हुलाकी राजमार्गको पदम मडाइले भन्नुभयो 10 वर्ष भन्नुभएको छ, तपाईँ आफैले भन्नुभयो 12, यो 12 वर्षसम्म
होइन, उहाँलाई त्यो थाहा नहुनसक्छ। उहाँले गत वर्षमा तपाईँलाई
माननीयज्यू, एउटा 12 वर्षसम्म एउटा खोलामा पुल नबन्नु कमजोरी कसको? तपाईँ त त्यही क्षेत्रमै हुनुहुन्छ, त्यहाँको नेता पनि हो, केन्द्रमा पहुँच राम्रो भएको, माननीय भएको, प्रदेशमा अहिले चाहिँ भन्नु तपाईँहरूको हिजो सरकार कम्युनिस्ट सरकार पनि बन्यो, पुल किन बनेन?
गत
जनताको जवाब दिनुहोस् जनतालाई।
अब खास गरेर पुल नबन्नमै मुख्य कुरा के हो भने कार्यान्वयन इकाइ र तपाईँको यतापट्टि जाँदाखेरि डिभिजन कार्यालय जो छ हाम्रो सडक डिभिजन कार्यालय हुलाकीको, त्यसको अन्डरमा हो त्यो पुल। र त्यसपछि कार्यान्वयन इकाइ र कार्यान्वयनकर्ता भनेको ठेकदार भयो। तिनीहरूलाई मैले नै रिक्वेस्ट के गरेको थिएँ भने यो ठेक्का तोडिदिनु पऱ्यो भने आजभन्दा 2 वर्ष अगाडि मैले रिक्वेस्ट गरेको थिएँ र मैले रिक्वेस्ट त्यो पनि गरेँ। त्योभन्दा अगाडि तपाईँको त्यतिखेर तत्कालीन गृहमन्त्री रामबहादुर थापा हुँदाखेरि त्यो बेला चाहिँ कुनै पनि एउटा बाहेक कुनै पनि पिलर नउठिसकेको अवस्था थियो र मैले उहाँलाई रिक्वेस्ट गरेर त्यो ठेकदारलाई नै म स्मरण गराउन चाहन्छु, जुम्लाबाट नै उहाँलाई तपाईँको लिएर आएको र काम सुरु भएको थियो। आजभन्दा 2-2.5 वर्ष अगाडिको कुरा गर्दैछु म। तर मात्र एउटा स्ल्याब हालेको थियो, यसपालि चाहिँ फेरि एउटा मात्रै स्ल्याब हाल्यो। त्यसले गर्दाखेरि उसले काम चाहिँ मैले ठ्याक्क तोड्न नसक्नुमा चाहिँ तपाईँको सम्बन्धित कार्यान्वयन इकाइको कार्यालयको दोष हो, किनकि मैले त बैङ्क रोको गर्ने हामीसँगै नै एग्रिमेन्ट के गरेको छ
प्रदेशमा तपाईँहरूको सरकार छ हो, तपाईँकै पार्टीको सरकार, तपाईँका मुख्यमन्त्री हुनुहुन्छ भनेपछि यो प्रदेश सरकारको काम केही नभएको हो?
होइन, प्रदेशको जिम्मा छैन त्यो होइन, प्रदेश सरकार अन्तर्गत पहिलो कुरो त्यो पुल छैन, त्यो हुलाकी राजमार्ग
होइन? प्रदेश सरकारको काम भने हेर्ने मात्रै हो भने चाहिँ माननीयज्यू, हेर्ने, नदीमा आउने, पुलको साइडमा बस्ने, मजासँग पुल बनेको छैन भनेर तपाईँहरूले हेर्ने मात्रै हो कि तोड्नेसम्मको पावर छ नि तपाईँहरूलाई?
होइन, आइकन हाम्रो होइन, त्यसो होइन। तपाईँले स्मरण मैले फेरि गराएँ, मैले नै पहल गरेर तपाईँको ठेकदारलाई भागी
मैले बुझेँ, जुम्लाबाट ल्याउनु भयो, जुम्लाबाट ल्याएर काम सुरु गराउनु भयो, काम सुरु भयो, अहिले पनि भएको छैन, त्यो कुरा पनि मैले बुझेँ। तपाईँको आवाजमा रेकर्ड पनि गरिरहेको छु, जनताले सुनि पनि राखेका छन्। मेरो सवाल के भने तपाईँहरू माननीय भन्दा ठेकदार बलिया भएका हुन् माननीयज्यू?
ठेकदार बलियो भएको छ, राज्य सत्ताभन्दा त कोही पनि बलियो हुँदैन, यो कुरा त म सहमत हुँदैन होइन।
अब सरकारभन्दा ठेकदार बलियो हो भजनीको पुल बनाउनुमा?
राज्य सत्ता नै बलियो हुन्छ, तर दुर्भाग्य के हो भने हाम्रा राज्य सत्ताको मेसिनरी र कार्यान्वयन गर्ने इकाइहरू छन्, संरचनाहरू छन्, त्यहाँदेखि यति फितलो भइदियो कि यो बिचको पिरियड जो भन्यो राजनीतिक माहौल, त्यसले गर्दाखेरि पनि यिनीहरू चाहिँ अलिकति मातिएका हुन् जस्तो मैले देख्छु।
तपाईँ चाहिँ जनताको घरमा नमस्कार गर्दै भोट माग्न जाने बेलामा त्यो पुल बनाउँछु भनेर पनि भन्नुभयो।
त्यसले
अब 12 वर्षसम्म पुल बनेन, जनतालाई जवाब के दिनुहुन्छ? आफैलाई पनि अब अर्को चुनावमा ल हजुर म त यही काँडा नदीमा ठेकीको पुल बनाउने हो भनेर मत माग्ने कि या ठेकदारलाई कारवाही गर्न अनसन बस्ने तपाईँहरू?
काँडा नदी होइन, त्यो काँडा नदी होइन, कान्द्रा नदी हो त्यो, कान्द्रा नदी हो त्यो।
कान्द्रा नदी,
काँडाको पुल त धेरै अगाडि बनिसक्यो, कान्द्रा नदीमा हो,
कान्द्रा नदीको ठेकीको पुल, कान्द्रा नदीको ठेकीको पुल
कान्द्रा नदीको ठेकीमा चाहिँ बन्दैछ त्यो पुल। त्यो पुल चाहिँ बन्दाखेरि कार्यालयले नै मैले तपाईँलाई मेरो जवाब नदिँदै तपाईँले त्यसो राख्नुभयो, कार्यालयले नै के भनेको भने मैले ठेक्का तोडेर पनि अर्को सम्झौता गरेर पनि सम्पन्न हुने बेला आज 3 वर्ष हुँदैछ, 3 आर्थिक वर्ष भइसक्यो, त्यसलाई ठेक्का तोडेर अर्कोले गरिदिनु पऱ्यो भनेर मैले पटक पटक रिक्वेस्ट गरेँ।
5 र 7 जोड्दैछ।
उहाँहरूले बैङ्क ग्यारेन्टीसम्म झिक्नुभयो एक पटकलाई, ब्याङ्क ग्यारेन्टी झिकिसकेपछि चाहिँ कालो सूचीमा जानुपर्ने हुन्थ्यो। तर कार्यालयका कार्यान्वयन गर्ने मैले तपाईँलाई फेरि रिपिट गर्छु, उहाँहरू चाहिँ किन कालो सूचीमा त्यो कम्पनीलाई हाल्न चाहनु भएन त? किनकि यो कुनै सांसदले हालिदिने वा कुनै मन्त्रीले हालिदिने, तर त्यो कार्यालयको संरचनाले हाल्ने हो।
मेरो प्रश्न मैले तपाईँलाई फेरि प्रश्न फेरि पनि रिपिट गर्छु।
त्यसले गर्दाखेरि म तपाईँलाई यति रिक्वेस्ट गरेँ कि
मैले माननीयज्यू तपाईँलाई पनि मैले प्रश्न रिपिट के गरेँ भने तपाईँहरूको र प्रदेश सरकारको भनाइ र निर्देशन पनि तलका कर्मचारीले नमानेको अवस्था हो भजनीको जुन पुल नबन्नुमा।
होइन त्यो होइन, प्रदेश सरकारको अन्डरमा छैन भन्ने कुरा म तपाईँलाई कतिपटक रिपिट गर्छु भन्नु।
मैले बुझेँ त्यो छैन, मुख्यमन्त्रीज्यू हेर्न आउनु भएको छ त्यहाँ, तर निर्देशन त दिनुपर्छ नि आफ्नो प्रदेशमा निर्माण भएको।
उहाँ आउनु भयो होला, हेर्नु भयो होला, त्यसमा मेरो हेरेकोमा उहाँले नै सोध्नुपर्छ।
दबाब दिन सक्दैन प्रदेश सरकारले?
त्यसको त्यो प्रदेश सरकारले तपाईँको उहाँलाई रिक्वेस्ट गर्ने हो। प्रदेश सरकारको संरचनाभित्र कार्यान्वयन भइरहेको छैन। यो कुरा चाहिँ राम्रोसँग बुझिराखौँ होइन। यो गर्ने सङ्घ सरकारले, खास क्वेसनको हिसाबले गर्ने हो भने सङ्घ सरकारले हो गर्नुपर्ने हो। तर कुरा के भन्दाखेरि हामी पनि त्यहाँ जनप्रतिनिधि भावना यसलाई छिटो गरिदिनु पर्यो भने हामीले पटक पटक प्रेसर दबाब दिइरहेको छौँ। अस्ति भर्खर पनि म काठमाडौँ जाँदाखेरि मैले स्मरण गराएँ त्यहाँको एकछिनलाई भए पनि अर्थमन्त्री भेट्नुभयो त हाम्रो त्यो पुल त यस्तो भयो भनेर मैले स्मरण मात्रै गराएको थिएँ। त्यसले गर्दाखेरि मेरो कार्यक्षेत्रभित्र परेन उहाँले भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीको मातहतमा भौतिक मन्त्रालय भएको हुनाले यसलाई त्यसपछि फेरि भनौँला भनेर हामीले भनेका छैनौँ फेरि।
अब त्यो पुल कसले बनाइदिन्छ त्यसो भए?
र योभन्दा अगाडि चाहिँ हामी धेरै पटक स्थानीय तह प्रदेश सरकारका प्रतिनिधिको हिसाबले अब म चाहिँ संयुक्त रूपमा गएर दुई तिन पटकै यो पुलको लागि विशेष अनुरोध गर्दा गर्दा पनि बन्न नसकेको।
अहिले पुलमा जानु भएको छ, त्यहाँ नजिकै हेर्नु भएको छ?
3 दिन अगाडि गएको म,
अहिले त्यहाँ पुग्दाखेरि आफूले हेर्दाखेरि के भन्नुहुन्छ?
अस्ति भर्खर म गएर आएको।
जवाब त तपाईँलाई, प्रश्न त जनताले तपाईँलाई सोद्धा हुन् नि, प्रश्न
तपाईँलाई म स्मरण गराउँ, अस्ति 13 गते मात्रै म हेरेर आएको, 13 गते मात्रै म त्यहाँ बिहान हेरेर आएको।
त जनताले तपाईँलाई सोद्धा हुन् नि।
तपाईँले हेरेर आयो कि आएन भनेर सोद्धा अस्ति म 13 गते आफै हेरेर आएको।
मलाई अचम्म, म कहिलेकाहीँ माननीयजी जस्तो मेरो प्रश्न कतिपय व्यवहारिक पाटो पनि होला, निकायका कतिपय कमी कमजोरी होला, तर जनताले बुझ्ने सिधा भाषा नै हो कि हाम्रो क्षेत्रको जनप्रतिनिधि किन बनाइदिएन, किन दबाब दिएन भन्ने हुन्छ। तपाईँहरू अघिपछि आन्दोलन गराउनका लागि जनता होइन, तपाईँहरू अघिपछि आन्दोलन गराउनका लागि जनता उतार्न सक्नुहुन्छ, यो पुल बनाउनका लागि, सडक बनाउनका लागि आन्दोलन गर्न नसक्ने अवस्था हो, तपाईँहरूले दबाब दिन नसक्ने हो।
जनप्रतिनिधिले गर्ने दुईटा काम हो। सांसदले पुल बनाउने होइन, योजना पार्ने हो, अनुगमन गर्ने हो, र बनाउने निकाय फरक हुन्छ, काम गर्ने
बनेन भने दबाब दिने काम पनि हो नि माननीयको, होइन? बनेन भने
संरचना फरक हुन्छ। र अर्को कुरा म तपाईँलाई के रिक्वेस्ट गरौँ भने, पहिलो कुरा मैले धेरै पटक तपाईँको रेडियोमा रिपिट गरिरहेको छु, हाम्रो कार्यान्वयन निकाय पनि हाम्रो अन्डरमा छैन। त्यहाँ केही सामान्य सामान्य मेटेरियल पुरानै फालेको छ, अलि चाँडो गरेको भए धेरै अगाडि सकिसक्नुपर्ने। मेरै क्षेत्रमा त्योभन्दा धेरै पछि टेन्डर भएको पुल बिजुलिया खोपाको पुल चाहिँ तपाईँको सम्पन्न भइसक्यो। त्यसको फिनिसिङ मात्रै बाँकी छ, गाडी त माथि चढ्दैन, सामान्यतः बाइक साइक चढ्छ। त्योभन्दा कैयौँ पछाडि बनेको पुल, कैयौँ पछि बनेको पुल मेरै क्षेत्रमा त्यस्तो छ। त्योभन्दा धेरै पछि बनेको अर्कै मेरो क्षेत्रमा त्यो पुल पनि सम्पन्नको चरणमा छ। आउने आर्थिक वर्षमा, यही आर्थिक वर्षमा सम्पन्न हुन्छ भनेर देखाएको छु मैले। योभन्दा अगाडि अर्को 3टा पुल सम्पन्न हुँदैछन् हाम्रै क्षेत्रमा, र पनि त्यो भजनीको पुल कि यस्तो भइदियो कि अब त्यो काँडा होइन कि कान्द्राको ठेकेको पुल त त्यो हामी त अब धेरै पटक, यति धेरै पटक रिक्वेस्ट गरिसक्यौँ, अब भनी साध्य नै छैन त्यो।
अब तपाईँहरूलाई किनाराको साँची बन्नु बाहेक अरूको केही भएन, यसो नदीमा जाने, पुल हेर्ने, फर्किनु बाहेक अरू केही अधिकारै रहेन भनौँ न, केही गर्न
त्यसले गर्दाखेरि कार्यालयको हाकिमहरूसँग, कार्यालयको इन्जिनियरसँग, त्यसपछि त्यो ठेकदारसँग, म तपाईँलाई भनौँ त्यो ठेकदारसँग त के पनि उसले रिक्वेस्ट अनुरोध गरेको हामीलाई भने म एक वर्ष पोहोर परार सालको कुरामा जब उसलाई अप्ठ्यारो भयो, गृह मन्त्रालयले त्यतिखेर ठेकदारहरूलाई खोज्न थाल्यो, त्यही बेला म एक वर्षभित्र टुङ्ग्याउँछु भनेर उसले मौखिक लिखित गर्न चाहेन। उसले हामीले लिखित गर्नुहोस् भनेका थियौँ, रिक्वेस्ट गरेका थियौँ, लिखित गरौँ। त्यो तपाईँको अवधिभन्दा 3 वर्षको टेन्डर हुने अनि 11 वर्षसम्म नबन्ने, 12 वर्ष पनि बन्ने हो कि होइन ठेगान छैन। यस्तो खालको कन्डिसनमा चाहिँ यो पुल निर्माण राख्नुहोस् भनेर सरकारको विजिट किन गराउनुहुन्छ भनेर हामीले रिक्वेस्ट गर्यौँ र सम्बन्धित कम्पनीले अटेर गर्यो भन्छु मैले, अटेर गर्यो। सरकारको त्यत्रो संरचना निकायहरूले पनि केही नगर्न सक्नु भने दुर्भाग्य हो, यो राम्रो कुरो होइन। यो कुरा म पनि भन्न चाहन्छु।
सरकारलाई नै ठेकदारले टेरेन भन्नु न, तपाईँको भनाइ मान्ने हो भने।
होइन, सम्बन्धित निकायले पटक पटक सरकारले आफैले भन्ने नीति बनाइदिने, नीति नै सरकारले। अब मेरो त अब म त्यो सङ्घमा भएको भए के गर्थेँ त्यो त थाहा छैन, तर मेरो त के छ भने नीति नै पछिल्लो चरण जो ल्याएको छ, एक वर्षलाई भएको टेन्डरलाई 2 वर्षभन्दा उता लग्यो भने सम्बन्धित कम्पनी सम्बन्धित ठेकेदार चाहिँ स्वतः कालो सूचीमा जाने वा जरिवाना तिर्नुपर्ने जो सिस्टम बनाएको छ, 10% उल्टा सरकारले जरिवाना। यो पुरानो ठेकेदारको हिसाबले पनि पुरानो टेन्डर गरेका कार्यक्रमहरूलाई पनि लागू गर्नु पर्थ्यो भन्ने मेरो त अनुरोध थियो सरकारलाई। तर सरकारले
अबको विकल्प के हो? अब तपाईँ आफै पनि त्यहाँ हुनुहुन्छ, अब तपाईँले अन्तर्वार्ता त दिनुभयो, कतिपय जनताको प्रश्न पनि भयो, जनतालाई भन्नु पनि पर्ला, बोल्नु पनि पर्ला, अब तपाईँले नै मान्ने हुन् त्यहाँ मान्छे भनेपछि तपाईँको जवाब के छ भजनीका जनतालाई जो कान्द्रा नदीको पुल छ, कहिलेसम्म बन्ला, कहिलेसम्म दबाब होला, के भन्न सक्ने अवस्था छ?
अब यसपालिको लास्टमा आएको ठेकदार नै काम गर्यो भने मलाई आफूलाई लागेको र फिलिङ भएको कुरा के भने ऊ आइसकेपछि जो काम लग्यो अगाडि बढायो, पछिल्लो पाँचौँ ठेकदार जो आयो त्यसले काम अगाडि बढायो, त्यसको गतिमा बढ्ने भने यो चालु आर्थिक वर्ष अहिले सुरु जो भएको छ यो आर्थिक वर्षमा सक्छ कि भन्ने मलाई चाहिँ अलिकति आत्मविश्वास, किनकि उसले दुईवटा स्ल्याब हाल्यो, एउटा पिल्लर उठायो, त्यसले त्यो काम देख्दाखेरि उसको कार्यक्रममा यदि त्यही ठेकदार नै रह्यो भने अर्को जो अहिले काम भर्खर भर्खर सुरु गरेको थियो 6-7 महिना भएको त्यसले नै गर्यो भने अर्को वर्ष सक्छ भन्ने मलाई चाहिँ आशा चाहिँ पलाएको छ। हुन्छ कि हुँदैन त्यो त विश्वास गर्न गाह्रै छ।
उहाँ हुनुहुन्थ्यो प्रदेशसभा सदस्य वीरमान चौधरी। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम जनबोली यति नै। भोलि अर्को प्रसङ्गका साथ हामी कार्यक्रममा उपस्थित हुनेछौँ। छायाङ्कनमा र रिपोर्टिङमा रमित पाण्डेलाई विशेष धन्यवाद दिँदै आजका लागि रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।